नमस्कार। सुन्नु न, जिन्दगी त एक यात्रा पो रहेछ, जहाँ सुख पनि हुँदो रहेछ अनि दुःख पनि हुँदो रहेछ। जिन्दगी त एउटा किताब रहेछ, हरेक पानामा नयाँ नयाँ अनुभव लेखिएको हुँदो रहेछ। सुन्नुभएकै होला, मेहनत गरे चित्र, नगरे विचित्र। जिन्दगी कहिले हाँसोले भरिँदो रहेछ अनि कहिले आँसुले, अनि कहिले सपना पुरा हुँदा रहेछन् त कहिले सपना अधुरा। जिन्दगी भनेको त सङ्घर्ष हो रहेछ, आशा हो रहेछ, मायाको अनुभूति हो रहेछ। समयसँगै मान्छेले गल्ती पनि गर्दो रहेछ अनि सुधार पनि गर्दो रहेछ र ती गल्तीबाट सिकाइ पनि हुँदो रहेछ। जिन्दगी भनेको न त सधैँ रमाइलो मात्र हुँदो रहेछ, न त सधैँ पीडादायक। तर जे हुन्छ हरेक पलले केही पाठ सिकाउँदो रहेछ अनि बाटो पनि देखाउँदो रहेछ। जिन्दगी यही अहिलेको क्षण पो रहेछ, जहाँ हामी हाँस्न, माया गर्न र अरूलाई खुसी दिन सक्ने रहेछौँ। अन्तत जिन्दगी भनेको त एउटा जिउने कला रहेछ। साँचो अर्थमा भन्नुपर्दा माया र समर्पणका साथ बाँच्नु नै जिन्दगी रहेछ। जब हामीले सोचे जस्तो हुँदैन, चाहनाहरू अधुरा हुन्छन्, तब मनमा निराशा पैदा हुँदो रहेछ। जति धेरै आशा गर्यो त्यति नै धेरै पीडा हुँदो रहेछ। अरूको जीवन, अर्काको सफलता, धन सम्पत्तिसँग आफ्नो जीवन तुलना गर्दा आफूलाई कमजोर ठानिँदो रहेछ। अर्काको कति राम्रो छ, मेरो चाहिँ किन यस्तो, यस्तै यस्तै सोचहरूले आत्मविश्वास घटाउँदो रहेछ। माया र प्रेम पाउने आशामा धोका पनि पाइँदो रहेछ। मनभित्र राखेको मानिस टाढा पनि जाँदा रहेछन् अनि मनभित्र गहिरो चोट पनि लाग्दो रहेछ। जो मान्छे वर्तमानलाई बिर्सेर केवल विगतको गल्ती वा भविष्यको डरमा बाँच्ने गर्छ नि, त्यस्तो मानिसलाई कहिल्यै पनि शान्ति नमिल्ने रहेछ। जीवनमा जस्तो छ त्यस्तै स्वीकार्नु पर्ने रहेछ। स्वीकार्न सकिएन भने समस्या र सङ्घर्ष झन बढ्ने रहेछ। आफ्नो नियन्त्रणमा नभएको कुरालाई नियन्त्रण गर्ने प्रयास गर्दा झन धेरै दुःख लाग्ने रहेछ। दुःख त जीवनको सबैभन्दा ठुलो भाग नै रहेछ नि, तर लगातार दुखी हुनु सोच र दृष्टिकोणको फल रहेछ। जब हामी धन्यवाद दिन सिक्छौँ, स्वीकार्न जान्दछौँ र सानो कुरामा पनि खुसी हुन थाल्छौँ, त्यसपछि मात्र जीवनमा साँचो शान्ति मिल्ने रहेछ। दुःख कम गर्नको लागि सोच परिवर्तन गर्नुपर्ने रहेछ। वर्तमानलाई अँगालेर माया प्रेम बाँड्नुपर्ने रहेछ। हामीले विगतमा गरेको गल्ती बिर्सन त्यति सजिलो रहेनछ, तर बिर्सन नसक्ने भन्ने पनि होइन रहेछ। यदि जीवनलाई खुसी र जोसका साथ अगाडि बढाउने हो भने विगतलाई बिर्सनै पर्ने रहेछ। विगतमा जे भयो त्यो भयो भनेर स्वीकार्नु पर्ने रहेछ। हो, मैले गल्ती गरेँ, चोट पनि पाएँ, त्यो मेरो जीवनको भाग थियो, तर त्यो समय बितिसक्यो भनेर जोसका साथ अगाडि बढ्नुपर्ने रहेछ। मनभित्रका कुरा बाहिर निकाल्दै लेख्नु पर्ने रहेछ, बोल्नु पर्ने रहेछ र आफैले आफैलाई सुनाउनु पर्ने रहेछ। यस्तो बानीले बिस्तारै मन हल्का हुँदै जाने रहेछ। आफूलाई या अरूलाई बारम्बार दोष दिएर दुखी हुनु राम्रो होइन रहेछ। जीवन त सिक्ने प्रक्रिया पो रहेछ र गल्ती पनि यही सिकाइको भाग रहेछ। अनि जिन्दगीमा नयाँ लक्ष्य बनाउनु पर्ने रहेछ, नयाँ नयाँ सपना देख्नु पर्ने रहेछ र नयाँ कुरा सिक्दै जानुपर्ने रहेछ। जब नयाँ कामतिर ध्यान जान्छ नि, विगत बिर्सेको थाहा नै नहुने रहेछ। जस्तो सुकै ठुलो घाउ भए पनि समयले बिस्तारै निको पार्दै लाँदो रहेछ, तर बित्दै गरेको समयलाई स्वस्थ चाहिँ बनाउनु पर्ने रहेछ। अनि कहिलेकाहीँ ध्यान वा योगले मन शान्त बनाउने रहेछ। धार्मिक वा आध्यात्मिक मार्गले पनि मनमा शान्ति ल्याउन सहयोग गर्दो रहेछ। अनि कहिलेकाहीँ साथी या आफन्तसँग आफ्नो मनको कुरा बाँड्यो भने हाम्रो पीडा पनि धेरै हदसम्म कम हुने रहेछ। विगतलाई सम्झेर रुनु पनि नपर्ने रहेछ, भविष्यलाई सोचेर डराउनु पनि नपर्ने रहेछ। जिन्दगी आज रहेछ, यही क्षण रहेछ, यही क्षणलाई प्रेमपूर्वक खुसी र जोसका साथ पो जिउनु पर्ने रहेछ। तपाईलाई थाहा छ, भगवान कृष्णले भन्नुहुन्छ नि, कसैलाई दुःख दिएर मसँग खुसीको लागि आशीर्वाद नमाग्नु, तर यदि कसैलाई थोरै पनि खुसी दिनुहुन्छ भने आफ्नो दुःखको तनाव कहिल्यै पनि नलिनु। अनि अर्को कुरा, माली छ नि माली, मालीले सधैँ बोटमा पानी हाल्छ, तर फल मौसम आएपछि मात्रै फल्छ। त्यसैले जीवनमा धैर्य गर्नुपर्ने रहेछ। हरेक चिज आफ्नो समयमा हुने रहेछ। हरेक दिन राम्रो काम गर्नुपर्ने रहेछ। जब राम्रो काम गरिन्छ त्यसको फल एक दिन अवश्य मिल्ने रहेछ। अनि हाम्रो जिन्दगी बुझ्नको लागि त्यति धेरै गाह्रो रहेनछ। जुन तराजुमा अरूलाई जोखेर हेरिन्छ नि, हो त्यही तराजुमा कहिलेकाहीँ हामी आफै बस्यो भने जिन्दगी मजाले बुझिने रहेछ। र अनि यदि हामी बिरामी परियो भने केही समय त दुखी हुने रहेछ, तर नियत नै हाम्रो खराब भयो भने जिन्दगी भर दुखी हुने रहेछ। अक्कट र घमण्ड एउटा मानसिक बिमारी पो रहेछ। त्यसको उपचार सिर्फ भगवान या समयले मात्र गर्न सक्दो रहेछ। अनि अर्को कुरा, केवल पैसाले मात्र मानिस धनी हुँदो रहेनछ। असली धनी त त्यो हुँदो रहेछ जोसँग राम्रो विचार, राम्रो सोच र राम्रो व्यवहार हुन्छ। यो सँगै मानिसको मुख बन्द गर्नुभन्दा राम्रो यो हुने रहेछ कि आफ्नो कान बन्द गर्नुपर्ने रहेछ। जिन्दगी यत्तिकै राम्रो हुँदै जाने रहेछ। कसैले साँचो भनेको रहेछ, मिठो बोल्नेको खुर्सानी पनि बिक्री हुन्छ, तर तितो बोल्नेको मह पनि बिक्री हुँदैन। यो तितो सत्य रहेछ। त्यसैले मैले बुझेँ, जिन्दगी त भोगाई रहेछ। यो भोगाईलाई सुखमय बनाउनको लागि सत्कर्म गर्नुपर्ने रहेछ, मानव कल्याण गर्नुपर्ने रहेछ र सेवा गर्नुपर्ने रहेछ। त्यसैले फेरि भन्छु, जिन्दगी त भोगाई रहेछ।